डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामै छु।
घुमाइ घुमाइ हुनुहुन्छ है तपाईँ, भेट्नै गाह्रो।
10 दिन जति त तराईतिर गयौँ, त्यस पछाडि अस्ति
ए फेरि मनोकामना जानुभयो बिचमा? ए वाउ,
मनोकामना घुमेर आएपछि
योपालि म पनि घुमेँ सर, मजाले 3-4 दिनै घुमियो। आज भर्खर काठमाडौँ टेकेको। यहाँबाट बुटोल, बुटोलबाट तपाईँको घुम्दै घुम्दै नुवाकोट हुँदै फेरि काठमाडौँ आइपुग्यो। जे होस्, देश चाहिँ तीव्र गतिमा विकास हुँदै रहेछ होइन? जस तराईतिर जाँदाखेरि चाहिँ देश विकास हुँदै रहेछ भन्ने कुरा अलिअलि देखिँदो रहेछ। तपाईँले चाहिँ कति महसुस गर्नुभएको छ सर?
देश विकास त हुँदैछ, तर जनताप्रतिको विश्वास चाहिँ गुमेको छ क्या। कुनै पनि विकासमा यहाँ कति कमिसन खायो मात्रै सोध्छन् क्या जनता। जुन विकास हो, किनभने कमिसन बाहेक केही कामै गर्दैनन् भन्ने खालको जनताको परेको छ क्या। पहिले पहिले के थियो भनेदेखि नेताले जागिर लगाइन्छ भन्ने थियो क्या, नेताले जागिर लगाइन्छ भन्ने कन्सेप्ट थियो, मान्छेलाई नेताप्रतिको आस्था थियो। अब अहिले त त्यो जागिर लगाउने पैसा बिना लाउँदैन भन्ने भएको छ, पैसा चाहिन्छ भनेको त्यहाँ पनि कमिसन, ठेकापट्टा पनि कमिसन, त्यहाँ पनि कमिसन। भने पैसा कमाउनको लागि नेपालमा नेता हुनु छ भने पैसा कमाउनु छ नेता हुनुपर्छ भन्ने कन्सेप्ट गाउँघरमा बसेको रहेछ। यो चाहिँ विकृति भयो।
ओके सर, म विषयवस्तुमा प्रवेश गरेँ होइन। तपाईँले भन्नुभएको थियो मेको 5 देखि जुनको 5 सम्म गड रेभोल्युसन हुन्छ भनेको, त्यो टाइटाइ फिस भयो नि त सर। न राजा फर्के जेठ 15 गते, न चाहिँ तपाईँको राजावादी आन्दोलन अनिश्चितकालीन भयो, न त गड रेभोल्युसन भयो क्या।
होइन, त्यो होइन, राजा फर्किने कुरा त होइन। अब राजा फर्किने भन्ने कुरा त अस्ति मैले के भनेको थिएँ भने गड रिभोल्युसनको टाइम कहिलेकाहीँ दाँतदरबार हत्याकाण्ड पनि 1.5 वर्ष अगाडि नै गर्न खोजेका थिए, तर त्यो के कुरा मिलेन, त्यस पछाडि 1.5 वर्ष पछाडि भयो भनेर तपाईँले मिडिया पढ्नुभएकै होला होइन भन्नुहोस् न। त्यस्तो भएपछि के हुन्छ भनेदेखि कुनै पनि जस्तै तपाईँले एउटा अस्ति घटना पनि मैले सुनाउने गरेको थिएँ, त्यो असनको माछाको कुरै सुनाउँथेँ मैले, यहाँ झर्छ भनेको उता झऱ्यो भने डेट यताउता हुन छ हेर्नुहोस्, तर त्यो घटना हुन्छ। तर अनि अस्ति मैले भनेको थिएँ क्या, कसैको व्रतबन्ध गर्ने बेलामा, बिहाको बेलामा डेट फिक्स भइसकेपछि कुनै एउटा के क्रियाकलाप गरिसकेपछि नदी टप्नु हुँदैन भनेको थिएँ क्या, नदी तर्नु हुँदैन भनेको राजा ज्ञानेन्द्रले दरबारभित्र पसेर पूजापाठ गरिसकेपछि सप्तकोशी नै तरेर झापा गएर बसेपछि त्यो खड्को टर्यो भन्ने कुरा मैले तपाईँलाई जिस्केर भने जस्तो लागेको थियो होला। तर हिजो अस्ति भर्खर त्यो देश सञ्चारकै केमा हाम्रो जगमान गुरुङले पनि त्यही भनेको छन्।
त्यही भनेछन्,
ठ्याक्क म त ज्योतिषी होइन, तर उसले त त्यत्रो गरिरहेछन्,
ज्ञानेन्द्रले ढङ्ग पुर्याएनन् भनेर उनले
ढङ्ग पुऱ्याएर मात्रै भनेन, त्यत्रो यत्रो गरिसकेपछि त्यसरी त्यति पर जानै हुँदैन थियो, के खोला नागेर जानै हुँदैन थियो भन्ने कुरामा उसले ठ्याक्कै त्यही भने। हेर्नुहोस् है, किन एउटा के अरे कुनै के ताक्छ बन्चर, कुनै को टाक्छ के अरे बन्चर टाक्छ घुँडो भन्ने हुन्छ नि, मुढो
आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो।
घुँडो भने जस्तै भयो यो चाहिँ। अब त्यो राजालाई राजाले साँच्चीकै हिन्दू धर्म परम्परा अनुसारको क्रियाकलापमै सरिक भएको जुन देखियो नि त, धर्मकर्म धेरै मन्दिर गएको चाहिँ त्यो मन लागेर गएको चाहिँ देखिएन के।
अब तपाईँले भने गड रेभोल्युसन चाहिँ त्यो माधव नेपाल विरुद्ध अख्तियारमा मुद्दा, त्यति हो
होइन, त्यो होइन। मैले भनेको गड रिभोल्युसन भन्ने कस्तो खालको हुन्छ भनेदेखि जस्तै तपाईँले प्लेन क्र्यास भयो नि अस्ति हेर्नुभयो नि त हिजो भर्खर होइन, त्यो प्लेन क्र्यास भएको कहानीहरू चाहिँ अहिले त बिस्तारै बिस्तारै बाहिर निक्लिँदैछ होइन।
हिजो? के रहेछ कहानी?
तपाईँले होइन, अब त 30 सेकेन्ड पछाडि उडेको 30 सेकेन्डमै भित्र विस्फोटको आवाज आयो भन्छ नि एउटा बाँचेको मान्छेले भनेको छ नि त। अब त्यो के विस्फोट भयो भन्ने कुरा पछि आउला होइन। अब त्यो एमबिबिएसको होस्टेल बसेर विद्यार्थीहरू बसेको होस्टेलमा गएर ठोकिएछ, ब्याड लक भन्नु नि त्यो त। अब हामीले अब इजरायलले अहिले इरानमा आक्रमण गरेको छ होइन, यो घटनाहरू छ नि त। यस्तै कुनै कुनै कुराको बाछिटा यतातिर आउन सक्छ हेर्नुहोस्। अब त्यो भएर चाहिँ हामीलाई के लाग्छ भने यो चाहिँ प्राकृतिक रूपमा भयो भन्ने लाग्छ, भित्र राजनीतिक घटना हुनसक्छ भनेर त्यसलाई मैले गड रिभोल्युसन भनेको। तर बिचमा तपाईँको जुन मैले गड रिभोल्युसन कसले गर्ने त भन्ने कुरा गर्दाखेरि ठ्याक्कै मैले त्यो दरबार हत्याकाण्डसँगै जोडेको छु क्या यसलाई। दरबार हत्याकाण्ड गर्ने ग्रान्ड डिजाइन केही वर्ष अगाडि, 1-1.5 वर्ष अगाडि नै थियो, तर त्यो चाहिँ त्यतिखेर नभ्याएर अथवा केही कुराले गर्दाखेरि त्यहाँको नपुगेर अनि दोस्रो पटक चाहिँ फत्ते गरे भन्ने जसरी आउँछ, त्यसै गरी यो गड रिभोल्युसन पनि अलिकति तपाईँले हेर्नु भने चिन र रुस बिचकै अलिकति वैमनस्यता बढेको भन्ने देखिएको छ क्या भित्रभित्रै। अब जबसम्म त्यो एसियाको राजनीतिमा गडबड हुँदैन तपाईँसँग कि नेपालीहरूले गरेर आउने गड रिभोल्युसन होइन। तपाईँलाई मैले भनेको थिएँ, नेपालीले गरेर त नेपालमा भएको आन्दोलनले राष्ट्र संस्था पनि आउँदैन, नेपालमा भएको आन्दोलनले कुनै परिवर्तन आउनेवाला छैन। तपाईँले हेर्नुहोस् अहिले
भनेपछि सक्यो, अब त्यसो भए राज संस्थाको आन्दोलन सक्यो, तुइयो। दुर्गा प्रसाई जेल जानुभयो होइन, एक थान दुर्गा प्रसाई मात्रै मुर्गा बन्यो नि त।
होइन, त्यो त यस्तो हो। दुर्गा प्रसाई, म त तपाईँलाई दुर्गा प्रसाई जेल गएको मान्छे आपत्ति गर्दैछन् कि मलाई दुर्गा प्रसाईको बायोडाटा बढिरहेको छ भन्छ क्या राजनीति गर्नको लागि हो।
प्रधानमन्त्री बन्नको लागि, प्रधानमन्त्री बन्ने हैसियत भयो।
बीपी कोइराला पनि प्रधानमन्त्री बन्नको लागि हो, प्रधानमन्त्री बन्नको लागि अथवा प्रधानमन्त्री जस्तै हर्ताकर्ता हुनको लागि अथवा सरकार बनाउने हैसियतमा पुग्नको लागि उहाँको बायोडाटा बढिरहेको छ। उहाँले आत्तिनु पर्दैन, किनभनेदेखि हुन त अदालतले तपाईँले स्वागत नेपालले भनेको सुनिहाल्नुभयो, क्यान्सर पीडित भएकोले क्यान्सरकै हस्पिटलमा गएर उनलाई उपचार गर्ने व्यवस्था पनि मिलाउनु भनेर सँगसँगै निर्णय भएको छ। आजभोलि कुन दिन हस्पिटल लैजाला उहाँलाई होइन, अब त्यो छिटी छिटी गइसकेपछि। तर समग्र हेर्दा के देखिन्छ भने तपाईँले भने जस्तो ठ्याक्कै डेट गइसकेको छैन, आश मरिसकेको छैन। जसले त्यो गड रिभोल्युसन गराउनु पर्ने हो उनीहरू अरू कुनै काममा व्यस्त छन् अथवा त्यसलाई अलिक पछि सारेका छन् मात्रै हो।
भनेपछि तत्कालका लागि सम्भावना टर्यो।
तत्काललाई किनभने कसरी टर्यो भने तपाईँले हेऱ्यो भने त्यो जुन विद्यादेवी भण्डारी जुन छ नि, विद्यादेवी भण्डारीप्रतिको सिग्नल जुन देखायो नि चाइनिजहरूले, पोजिटिभ कुरा लिएर आए, उसले स्वीकार गरे, यहाँ आएर अब वामपन्थीहरू एक बनाउने कुरा गरिरहेछन् होइन। अब त्यसमा अहिले नै गइहाल्ला, भरे नै गइहाल्ला भन्ने जुन कुराहरू छ, त्यसले गर्दाखेरि अब जसले भन्यो अन्तर्राष्ट्रिय शक्तिले गर्ने हो, त्यो विद्यादेवी भण्डारी र माओवादीलाई मिलाउने शक्ति कुनै छ भनेदेखि त्यो शक्ति अब चाइना मात्रै भयो। चाइनाले त्यो शक्तिलाई प्रयोग गर्न आँट्यो भन्ने थाहा पाएपछि त्योभन्दा अगाडि नै गड रिभोल्युसन हुन्छ यहाँनिर। हेर्नुहोस् है, त्योभन्दा अगाडि नै गड रिभोल्युसन हुन्छ। अब त्यो चाइनिजले गर्न आँटेको प्रयास अन्तिम बिन्दुमा पुगेको छ कि छैन भन्ने कुरा मलाई थाहा हुँदैन त। फेरि जसले गड रिभोल्युसन गराउने हो त्यसलाई थाहा हुन्छ।
कहाँ खोज्नु जानु त फेरि को हुनु गड रेभोल्युसन गराउने भनेर? अब
मदन भण्डारीलाई कसले गरायो सुन्नुभयो तपाईँले?
तपाईँले टर्म गरेको कोइन हो, त्यही भएर मैले सोध्ने तपाईँलाई, म अरू कसलाई चिन्दिनँ अनि कहाँ
होइन, तपाईँले सुन्नु न, त्यो त नाउँ अहिले भनिदियो भने त बर्बाद हुन्छ नि फेरि।
भन्दिनँ, म सोध्न जान्छु नि।
मदन भण्डारीलाई कसले गरायो त, अथवा दरबार हत्याकाण्ड कसले गरायो मैले भन्नुपर्छ भनेको छैन, अरूले भनिसक्यो मान्छेहरूले। दरबार हत्याकाण्ड जसले गरायो, मदन भण्डारीलाई जसले गरायो, त्यही शक्तिले नेपालमा गड रिभोल्युसन गराउँछ भने सोच्नुहोस्।
त्यही शक्तिले अमर लामा पनि मराएन,
अमर लामालाई मार्ने शक्ति त्यो पनि हो भन्छन् भन्न चाहिँ होइन, तर माओवादी त्यसमा चाहिँ एउटा तत्कालीन कारण चाहिँ माओवादीको देव गुरुङलाई उसले धेरै कुटेकोले पनि हो, त्यो बदला हो।
अनि कृष्णमोहन श्रेष्ठलाई पनि त्यही शक्तिले मार्यो भन्छ नि।
त्यो पनि उनले पनि कसैलाई कोहीसँग भेटघाट भएको, झम्का भेट भएको थियो, त्यो थाहा पाएपछि उनीहरूले त्यसलाई मार्न लगायो भन्ने छ। त्यो शक्तिहरू त ल्याएको छ, किनभने उसको रिसर्च त्यति आएको छैन। तपाईँले हेर्नु भने अब कहाँ सुशील कोइरालाको मृत्यु भएको छ, महेन्द्रको हार्ट एट्याक भएको छ होइन, यी धेरै नेपालमा सिरिज रूपमा भएको छ क्या। इभेन म त के भन्छ, पृथ्वीनारायण शाहलाई समेत स्लो पोइजन खुवाइएको थियो, त्यो स्लो पोइजन कारणले उनको जीवभर बिमेर आएर उनी मरे भन्ने भन्छु क्या म चाहिँ। त्यसो भएपछि त्योदेखि
किंवदन्ती त होला नि होइन, अब इतिहास त
होइन इतिहास प्रुभ गर्ने जस्तो भने भाषा विज्ञ बालकृष्ण पोखरेलले मसँग गरेको इन्टरभ्यूमा भिडियो नै छ त भनेको, उहाँले भनेको
यस्तो अब 300 वर्ष अगाडिको कथा उहाँले भनेर त कहाँ हुन्छ र?
होइन। उहाँले त अनि त्यसको प्रमाण के भन्दा उहाँले के भन्दा भने पृथ्वीनारायण शाहले आफ्नो विश्वास पात्रलाई उता उता गएर बसे नुवाकोटमा, अनि त्यो प्रताप सिंह शाहलाई चाहिँ यस्तो गर्न सक्छन्, त्यसबाट चाहिँ बचाउनु है भनेर लेखेर चिठी पठाएको थियो भनेर त्यसको पुष्टिमा त्यो पनि छ कि ठ्याक्कै त्यो चाहिँ आफूलाई खुवायो भनेर लेखेको छैन, तर उसलाई यसरी खुवाउन सक्छन्, त्यसबाट बचाउनु भनेर लेखेर पठाएको, प्रताप सिंह शाहलाई बचाउनु भनेर लेखेर पठाएको देखेर अब भुक्तभोगी भइसकेको, सूचना प्राप्त भइसकेको, त्यो भएर पनि हुनसक्छ भन्ने छ नि त।
कतिपय कुराहरू मनोहर कहानी पनि छन् होइन। सुन्नु सर, अनिखेरि मैले नबुझेको कुरा कि अब यो राप्रपाले फसाएको हो दुर्गा प्रसादलाई,
कसरी भन्छ दुर्गा प्रसाद?
अनि राप्रपाको धवल शमशेर रविन्द्र मिश्र चाहिँ फरार, मुद्दा पनि चलेन हेर्नुहोस्, दुवै विरुद्ध मुद्दा पनि चलेन। अहिले चाहिँ के पक्राउ पुर्जी जारी हुने भनेर हल्ला फिजाइरहेछन्। अब फेरि उनीहरूले के भन्यो भने हामी अदालत उपस्थित हुँदैछौँ भने सकिएको कुरो डिसमिस भइहाल्यो। न यो सरकारले मुद्दा चलाउँछ न चाहिँ उनीहरू पक्राउ पर्छन्। राप्रपाका कोही नेता पक्राउ परेनन्, नवराज सुवेदी पक्राउ परेनन् होइन। त्यो स्टेजमा बोल्ने राप्रपाका कोही नेता द्वयहरू पक्राउ परेनन्। बिचरा दुर्गा दाई र एटिएफका सबै व्यक्तिहरू अलमोस्ट पक्राउ परे। अब मनोज सापकोटा भर्खर छुट्नु भएको छ होइन, अब अरूहरूको के हालत हुने हो?
होइन, तपाईँले हेर्नुभयो भने के देखिन्छ भनेदेखि नि राप्रपा जुन शक्तिबाट चल्छ त्यहाँ हेर्नु भने त उनीहरू त कति
सबै दोष दुर्गा प्रसाई मात्रै थोपरे। अनिखेरि त्यो त संयुक्त जनआन्दोलन समितिको कार्यक्रम थियो, त्यो संयुक्त जनआन्दोलन समितिमा राप्रपा पनि थियो, एकबद्धता थियो नि त,
होइन त्यसमा। तर ऊ थिए के अरे हाम्रो नवराज सुवेदी थिए, नवराज सुवेदी भयो होइन,
थिएनन्? नवराज सुवेदीको त ब्यानरै भएन भने संयुक्त जनआन्दोलन समिति भनेपछि।
त्यही त ऊ थिए, उसलाई अध्यक्षता उसलाई गराउनु लागेको थियो त्यहाँ, एलाउन्स त गरेको थियो त।
अनि त्यही त, यो त बायस भयो नि सर। राप्रपाकाहरूलाई चाहिँ सर्ट सर्ट अब त्यो गीता बस्ने त अहिलेसम्म पक्राउ परेको छैन, अरू कुरा त के गर्नु होइन।
त्यो होइन, यसो छ, त्यो राजनीतिक रणनीति होला केपी ओलीको, आन्दोलनलाई तुहाउनलाई सहयोग गरे भनेर रणनीति भन्ने आइरहेको छ नि त अहिले। राप्रपा
तर त्यसमा राप्रपाको सहमति त होला नि त।
होइन, राप्रपाको सहमति भन्दाखेरि यसो राप्रपाले गर्दाखेरि यो आन्दोलन तुयो भनेर राजाले थाहा पाइसकेका छन्। तर
साँच्चै राजालाई पनि मुर्गा बनाए है त्यसो भए। बिचरा राजाले सोल्टी होटलमा बोलाएर त्यत्रो लन्च खाँदेर लन्च मिटिङ गरेको, त्यो लन्चको पैसा नै उठेन है।
लन्च खुवाए, त्यही तपाईँलाई मैले त्यतिखेर भनेको थिएँ, लन्च खुवाएँ अब यो बर्बाद हुन्छ भनेर। जसले लन्च खाए त्यसले मात्रै आन्दोलन गर्छ, अरू के गरेर आउँछन् त्यहाँनिर थोरै भनेको थिएँ नि मैले। हामीले जाँदैनौँ, त्यो आन्दोलन समर्थन गर्दैनौँ भनिदिएँ तपाईँलाई, किनभनेदेखि कसको
राजाको 10 करोड पचाए भन्दैछन् यहाँ, के के सामाजिक सञ्जालमा स्यालो यहाँ मचाउँदैछन्, के हो कुरो?
पचायो होला नि, के हो राजाहरूसँग पैसा छ होला, दियो होला नि, पचायो।
बिचरा राजा ज्ञानेन्द्रलाई सबैले धोका दिए क्या, दलहरूले पनि धोका दिए, सात दलले पनि धोका दिए, राप्रपाले पनि धोका दिए, दुर्गा प्रसादले पनि धोका दिए,
सबभन्दा ठुलो धोका दिने त ऊ हो के अरे काङ्ग्रेस आएको होइन, इन्डियाको के अरे सोनिया गान्धी।
प्रचण्ड पनि हुन्। सोनिया गान्धीसँग के सम्बन्ध छ र राजाको? नचाहिँदो कुरा।
अब सोनिया गान्धीले धोका दिएको राजाको यो हविगत भयो भनेर मैले लेखेको हो। जसले चाइनाको बारेमा चाइनाको नेपालको रणनीति के छ भनेर बुझ्नको लागि जसको आर्टिकल पढिन्छ नेपालमा, हेर्नुहोस् है, नेपालमा जस्तै तपाईँले भन्नु न, भारतले नेपालमा के चाहिरहेछ भने तपाईँले के गर्नुहुन्छ, रञ्जित रेको किताब पढ्नुहुन्छ नि त। त्यस्तै एउटा व्यक्ति हुनुहुन्छ नेपाली नागरिक जसले चाइनाको मुखपत्र यस्तो लेख्नुहुन्छ क्या।
के नाम हो उहाँको?
नाउँ म अहिले भनिदिनु, तपाईँले बुझ्नुपर्छ, उहाँ फेमस मान्छे हो, तर धेरै लेख्नुहुन्न उहाँ, वर्षमा एउटा दुइटा लेख्नुहुन्छ। फेरि चाइनिजहरूले लेख्न भनेपछि त लेख्नुहुन्छ कि जस्तो लाग्छ मलाई होइन। तर ज्ञानेन्द्रको बारेमा समीक्षा गरेर उहाँले के लेख्नु भएको छ भनेदेखि इङ्ग्लिसमा लेख्नुहुन्छ, फेरि नेपालीमा लेख्नुहुन्न। त्यो उहाँले के उहाँसँग मलाई मैले चाहिँ के पाएको छ भने यी राज संस्था जानुमा राजा ज्ञानेन्द्रलाई विभिन्न कारणहरूमध्ये एउटा मूल कारण चाहिँ राजा ज्ञानेन्द्रलाई सोनिया गान्धीले धोका दिए भन्ने। भनेपछि कुनै उद्देश्यले कुनै काम अराएका थिए, त्यो काम राजा ज्ञानेन्द्रले गरिदिएका थिए। तपाईँलाई एउटा घटना म सुनाउँछु। गिरिजाप्रसाद कोइराला एक हप्ता गएर बसे इन्डियामा सोनिया गान्धीसँग भेट्नलाई, सोनिया गान्धीले भेट दिइनन्, किनभने उनले आफ्नो छोरी सुजातालाई पनि लिएर गएकी थिइन्। एक हप्तासम्म भेट्न नदिएपछि रन थनेर फर्केर आए। तर उनी फर्केको एक हप्ता नबित्दै राजा ज्ञानेन्द्र जाँदाखेरि राजा ज्ञानेन्द्र तुरुन्तै भेट्दिए। राजा ज्ञानेन्द्र एउटा कसैको बिहामा जानुभएको थियो, आफन्तहरूको बिहा हुन्छ नि त रिलेसन, त्यो बिहा सकिने बित्तिकै त्यहाँ जानुभयो, भेट्नुभयो, आउनुभयो। त्यतिखेर मिडियामा आयो, गिरिजाप्रसाद कोइराला जो प्रधानमन्त्री पटक पटक त्यसलाई सोनिया गान्धीले भेट दिइनन्, तर राजा ज्ञानेन्द्रलाई भेट दिए भने राजा ज्ञानेन्द्रलाई भेट दिएको तेस्रो दिन है, तेस्रो दिन सिङ्गापुरको एउटा महिलाले इन्टरभ्यू दिन्, बेबी किङ नेपालमा हुन्छ, मैले गिरिजा बाबुलाई भनेको मैले नै हो, मैले प्रचण्डलाई भन्नुपर्छ भने भेटेको त्यो राजा ज्ञानेन्द्रलाई, राजा ज्ञानेन्द्रले सोनिया गान्धीलाई भेटेको तेस्रो दिन त्यो न्युज, त्यो इन्टरभ्यू आयो। चौथो दिन पारसकै इन्टरभ्यू आयो त्यो पत्रिकामा, म राजा हुन जन्मेकै होइन, म राजा हुन योग्य छैन, यस्ता आधा गरेर बेबी किङकै पक्षमा मैले पनि कुरा गरेँ। त्यतिसम्म भइसकेको थियो, गराइयो, तर राजा फेरि त्यति माथि पुगिसक्यो त फेरि धोका दिए
कसले?
सोनियाले। फेरि कुरा गरियो भने उसले कुरा गरेर अब यो म गराइहाल्छु भनेर उसले राजालाई विश्वास दिलाए। तर सोनियाले जहाँ भन्नुपर्ने ऊ त एक्लै लट्ठी लिएर कुद्ने होइन, उसले त जुन विङ्समा भन्नुपर्ने हो त्यो विङ्सले उसलाई टेरेन कि अथवा यहाँ चाहिँ दुई चार कुरा गरेर यता पनि ठिक्क उता पनि ठिक्क भएको थियो, त उसको जानुहोस् त तपाईँले सोनियालाई सोध्नुपर्छ। तर जुन जुन बाचा गरेर सोनियाले पठाइन् ज्ञानेन्द्र राजालाई, त्यो बाचा उनले पुरा गर्न सकेनन्। त्यस पछाडि अहिले राज संस्था किन गयो भन्ने कुरा गर्दाखेरि अमेरिकाको एउटा प्रोफेसरले लेखेर, चाइनाको एउटा प्रोफेसरले लेखेको थियो नि, राजा हत्याकाण्ड राजनैतिक घटना हो, तर यसका सबै प्रमाणहरू नष्ट भइसकेका छन् भनेर भनेको थियो। तर उसले चाहिँ त्यो प्रोफेसरले के बुझेन भनेदेखि दसी प्रमाणहरू नष्ट गरेको होला, तर त्यहाँ प्रत्यक्ष बाँचेको मान्छे पनि प्रमाण हो नि त, होइन र? होइन र भन्नु त, बाँचेको मान्छेलाई अहिलेको प्रविधि प्रयोग गरेर
भनेपछि त्यो बेला सोनिया गान्धीले राजालाई धोका दिइन् होइन, अब अहिले चाहिँ मोदीले धोका दिए नि त।
मोदीले त राजा चाहेकै छैन अहिलेसम्म। तपाईँ फेरि गलत हो, मैले अस्ति बारम्बार भन्छु, मोदीले अथवा आरएसएसले नेपालमा हिन्दू राष्ट्र मात्रै चाहेको छ, राजा चाहेको छैन भन्ने कुरा मैले तपाईँलाई 100 पटक भनिसकेँ होला।
अनि मोदीसँग त्यत्रो भेट भएको, गोप्य भेट भएको, अमित शाहसँग भेट भएको भन्छन्, अनि
भेट भएकोले आफ्नो कुरा गर्न गएको नि, आफ्नो कुरा राख्न गएको नि,
भनेपछि मोदीले सुनेनन्।
मोदीले सुन्ने कुरा।
यो आन्दोलन हेर्दा चाहिँ मोदीले विश्वास गरेनन् भन्ने कुरा प्रश्न होइन त।
अनि यो आन्दोलन
नत्र अब मिडियाहरूले त्यत्रो उठाएको थियो, ओहो भारतमा त पुरै डिबेट सुरु भइसकेको थियो, भारतको आन्तरिक मामिलामा डिबेट थिएन, यहाँ नेपालको मामिलामा डिबेट थियो।
अनि त्यो त अब राजाको आफ्नो व्यक्तिगत पहुँच छ, योगीजीको पहुँच छ, उनीहरूले चाहिँ अब त्यो हिन्दू राष्ट्रको किन अलि अलि उचाल दिएर हिन्दू राष्ट्रमा आइहाल्छ कि भन्ने कुरा हो। अब हिन्दू राष्ट्र ल्याउने कुरामा कतिको अगाडि बढ्छन् थाहा छैन केपी ओली, तर यो रवैयाले हुँदैन भन्ने कुरा छ। त्यसैले मैले त्यही गर्दा भन्छु, मैले कुनै उपाय गर्दा पनि नभएपछि के हुन्छ मान्छेको, अनि गड रिभोल्युसन हुन्छ नि त।
अनि अस्ति फागुन 25 गते तपाईँको पोखराबाट राजा फर्किँदा त्यत्रो भव्य स्वागत थियो होइन, अस्ति फर्किँदाखेरि त चरो मुसो कोही छैन सर। कि पैसा सकिया हो त? अब यो आन्दोलनकारीहरूलाई बाँडे पैसा सकिया हो त के हो? मैले यो बुझिनँ क्या। अस्ति चाहिँ त्यस्तो हुने, अहिले चाहिँ फेरि केही पनि नहुने, के हो?
होइन, अब लन्च खुवाउने मान्छे जानु पऱ्यो नि त, लन्च चाहिँ एउटालाई खुवाउने, अरू किन जान्छ नि त्यो भिडमा? जसलाई लन्च खुवाए विश्वास गरेर त जान्छ नि त। तपाईँ आफै भन्नु न, मैले राज संस्था फर्किन सक्ने 100
बिचरा अभागी रहेछन् राजा ज्ञानेन्द्र पनि होइन त। त्यसो भए सबैले धोका दिने, पैसा मात्रै खाइदिने, धोका दिने, लन्च मात्रै खाइदिने, धोका दिने।
होइन राजा होइन, त्यो त यसो हो, मनको लड्डु घिउसँग खाएको राजाले त 3 पल्ट राजा हुन्छु भनेर मलगड्डु घिउ खाइसकेको छ, आमाको जिद्दीले गर्दा गरेको हो भनेदेखि मान्छेले हृदयेन्द्रलाई गरिदिए भइहाल्यो। अहिले पनि हृदयेन्द्र कति क्रेज बढिरहेको छ त,
त्यही त, हृदयेन्द्र त हेर्नुहोस् त बेल्चा समातेर ट्याक्कै।
त्यही त हृदयेन्द्रको क्रेज बढेको छ। मेरो त 101 कारणमा पनि हृदयेन्द्र राजा हुन्छ भनेर लेखेको छ नि मैले त्यसमा त, होइन नि त्यसमा ज्ञानेन्द्र त्यही त हृदयेन्द्र भनेर लेखेको छु मैले, यो कारण हृदयेन्द्र हुन्छ भनेर।
ए ज्ञानेन्द्र होइन? ए भनेपछि हृदयेन्द्र राजा भन्ने सम्भावना छ।
त्यही हृदयेन्द्र नै हुनुपर्छ भन्ने त म पहिले भने त उहिलेदेखि भने होइन, हृदयेन्द्र हुनुपर्छ मैले भनेको नि, हामी त गिरिजा बाबुले भनेको कुरा पनि त्यही हो।
त्यो महिला चाहिँ को हुन्? त्यो एन्जेला च्यान भन्ने जसले सिङ्गापुरमा त्यो लेखिन् होइन, सिङ्गापुरियन महिला भन्छन्, त्यो ती चाहिँ को हुन् भन्नुहोस् त?
यी नेताहरूलाई चुनाव खर्च दिने मान्छे सोनिया गान्धी, तपाईँले त्यो फोटो हेर्नुभयो होला, त्यसमा त गिरिजा बाबुसँग बसेको बालुवाटारमा बसेको फोटै छ।
ती महिलाको मैले भेटिनँ, खोजेको मैले उनको बारेमा नाम चाहिँ पत्ता लगाएँ होइन, अनि एक दुईवटा आर्टिकलहरू पुराना पुराना वेबसाइटहरूमा रहेछन्।
अनि तिनको हेर्नु मैले होइन, मैले पनि स्क्रिनसट गरेर राखेको थिएँ, पुरानो ल्यापटपमा थियो, अहिले छैन होइन।
को हुन् ती महिला चाहिँ?
ती महिलाले त म त पारस के अरे उसले के भनेको छ भने मलाई चाहिँ चाहियो भनेदेखि मैले आवश्यक पऱ्यो भने प्रचण्डलाई पनि भन्छु भनेको थिएँ कि, तर गिरिजा बाबुसँग चाहिँ बसेको फोटै थियो उसको, गिरिजा प्रसाद कोइरालासँग बसेको फोटै थियो।
गिरिजाबाबुसँग बसेको।
तिनको फोटो त मैले त्यहाँ राखेँ होला हौ, त्यसमा किताबमा हालेँ कि हालेको छैन, किताबमा फोटो हाल्नलाई अलिक बढी पैसा हो भने मैले हालिनँ होइन, तर त्यसमा त मैले किताबमा नामहरू त लेखेको छु त, त्यो किताबमा त्यो कुराहरू त उल्लेख गरेको छु मैले, हेर्नुहोस् है।
ए त्यति भनेपछि अब तत्काललाई दुर्गा प्रसाई छुट्दैन है, केही समयलाई चाहिँ अब दुर्गा दाई आराम।
होइन, यसो दुर्गा प्रसाई छुट्ने भन्ने कुरा
अनि दुर्गा दाई र अनि मनाङ्गे दाई भेट्दा त के होला नि त अब?
होइन, अब भेट्ने कुरा त अब त्यहाँ भिन्दै हो, कति रङको मान्छे हुन्छन्। तर उसले के भन्छ भने उहाँ जति दिन बस्नुभयो त्यति दिन उहाँलाई के हुन्छ भने 12 वर्ष। मै पत्रकारिता गर्ने क्रममा 3-4 पल्ट पक्राउ परेको, 2 पल्ट पत्रकारितामा पक्राउ परेको, 2 पल्ट जुलुस निकाल्दा पक्राउ परेको, 4 पटक हो नि त। तर अब के भन्छ त्यसबाट त त्यहाँको वस्तुस्थिति बुझिन्छ नि त। सिके राउतले के गर्यो, जेलभित्रको डेमोक्रेसी बल्ल थाहा पाएँ मैले भन्दै थिएँ नि त आएर होइन, जेलभित्र के हुन्छ भने थाहा छ तपाईँलाई, बुझिन्छ। यो के भने दुर्गा प्रसाईलाई घाटा भएको छैन है, तर यो कुराले उनी साँच्चै राजनीतिमा आउनु, उनी व्यापारमै बस्न चाहेको भए चाहिँ घाटा भएको छ, तर साँच्चै राजनीतिमा उनले खुट्टा हाम फालेको हो भने उहाँलाई घाटा छैन, आत्तिनु पर्दैन। राजनीतिमा संयमता चाहिन्छ। एक दिन दुर्गा प्रसाईको जित हुन्छ।
एक दिन दुर्गा प्रसाईको जित हुन्छ।
त्यो दुर्गा प्रसाईको जितको लागि पनि गड रिभोल्युसन आवश्यक छ। अति सर्वत्र के अरे वर्जयते भन्छ कि अति जहाँ पनि वर्जित हुन्छ भन्छन् के। तपाईँले ऐनले, कानुनले, संविधानले पनि सही निर्णय गर्न सकेन भने मान्छेले के गर्छ, मान्छे भगवान् हे भगवान् भनेर हेर्छ नि त। त्यही भएर चाहिँ हे भगवान् भनेको गड रिभोल्युसन हुनु हो।
पाप धुरीबाट कराउँछ। अब एक दिन त कराउँछ कराउँछ हेर्नुहोस्, तर कुन एङ्गलबाट कराउँछ भन्ने कुरा चाहिँ म त्यही सोचिरहेको छु क्या। धार्मिक एङ्गलबाट ऊ हुने हो कि अथवा क्षेत्रीयताको एङ्गलबाट हुने हो कि होइन, अथवा तपाईँले हेर्नुभयो भने सैनिक अभियानबाट हुने हो कि है, अथवा जन अभियानबाट हुने हो, तिन चारमध्ये कुनै हुन्छ हेर्नुहोस्। तर जन अभियान चाहिँ एकदम न्यून भयो, अब त्यो गइसक्यो, खेर गयो होइन, जन अभियान हुन्छ। आज मलाई एकजना मान्छेले झापाबाट फोन गर्नुभएको थियो, एउटा कुनै गाउँपालिकामा के थियो भनेदेखि नि, एउटा गाविसको वडा अध्यक्ष हुन्छ नि, वडा अध्यक्षले सुन्नुहोस् है त, वडा अध्यक्षले कुनै एउटा जग्गा लेनदेन कारोबारमा घुस खाएकोले ऊ निलम्बनमा पर्यो, अनि उसँगै कम्पिटिसनमा हारेको दोस्रो भोट ल्याएको मान्छे अहिले वडा अध्यक्ष भएर बसेको अरे, कसरी हुन्छ? तर त्यसैले फेरि त्यही काम चलिरहेको छ अरे, के भएको भन्दै थियो मलाई, सुनाउँदै थियो। नेपालमा काहीँ नभएको जात्रा हाडिगाउँमा हुन्छ होइन, कि दोहोरा चुनाव हुनु पऱ्यो होइन, कि त त्यही वडा सदस्यहरूमध्ये कसैलाई निमित्त दिनु पऱ्यो, त्यसो नै हुन्छ। अब त्यसरी नेपालमा कानुन सानुनदेखि मतलब छैन हेर्नुहोस्, जिसका लट्ठी उसका भैँस भन्ने छ।
अब के हो सर, अब तपाईँ पनि त पूर्व पत्रकार होइन, अब यहाँ त युट्युब सिट्युब चलाउनु पनि डरमर्दो भयो त, साइबर क्राइमको मुद्दा हाल्दै हाल्दो रहेछन् हेर्नुहोस्।
अनि तपाईँले त युट्युब त दर्ता गर्नुभएको छ अरे, प्रेस काउन्सिलमा गर्नुभएको छ त, उसले त गरेको थिएन अनिखेर।
गरेछ। अनि दिलभूषण पाठकमाथि पक्राउ पुर्जी रे, किन सर?
त्यही त उसले त अब प्रेस काउन्सिलमा दर्ता गरेको, प्रेस काउन्सिलले लेख्थ्यो नि त, अहिलेसम्म दर्तै रहन्छ, खै केही पनि विज्ञप्ति निकालेको छैन प्रेस काउन्सिल।
त्यो पनि पत्रकार त हुन् नि,
होइन, पत्रकार भएपछि चाहिँ, पत्रकार भनेपछि त्यो युट्युब त दर्ता गर्नुपर्छ भने कानुन बनाएको नि त, दर्ता गर्ने किन नगएका त
अनि भ्रष्टाचार गर्नुपर्छ भनेर कहाँ कानुन बनाएको छ र?
उनीहरूले?
भ्रष्टाचार गर्न पाइन्छ भनेर कहाँ कानुन बनाएको छ र? छैन नि।
कसले भन्यो त्यो? तपाईँले हिल्टनको कुरा गरेको छ नि त, हिल्टन उसको हो त।
यो देशमा हावा नचल्ने पात हल्लिन्छ र भनेको छ।
दुईटा गल्ती छ क्या, सुन्नुहोस् तपाईँलाई के छ नि, दिलभूषण पाठकको दुईटा गल्ती छ। एउटा हामी बेसिक पत्रकार 3 दिने तालिम पढाउँछ नि, पत्रकारितामा समाचारमा एबिसी हुनुपर्छ भन्छौँ क्या, एकुरेसी होइन, अनि ब्यालेन्स अनि क्लियरिटी हुनुपर्छ, अनि बल्ल अनि के अरे क्रेडिबिलिटी हुन्छ भन्ने छ है।
क्रेडिबिलिटी।
अब एकुरेसी हुनको लागि जे हो ठ्याक्कै त्यहीँ उसले मिस्टेक गरेर जे हो ठ्याक्कै त्यही त्यहाँ लेखेनन्, किनभने त्यो होइन भन्ने कुरा उसले विगतमा निकालिसकेको छ अर्कोले, हाम्रै हो भनेर। अनि त्यो ब्यालेन्स त मिलाउनुपर्छ। जसको विरुद्धमा हामी के भन्छ, उनले त्यहाँ भ्रष्टाचार भनेको भएको छ भनेर दाबी गरे, त्यसलाई त्यसो दाबीलाई के हुन्छ पुष्टि गर्नलाई प्रमाण तथ्य तथ्याङ्क विवरणहरू ल्याउनुपर्छ नि त। अनि उसले अनि ब्यालेन्स मिलाउनुपर्छ क्या। ब्यालेन्स चाहिँ उनले जहाँ विवादित न्युज हुन्छ त्यहाँ विपक्षीको भनाइ चाहिन्छ भनेर बेसिकमै छ क्या कुरा पढाइ हुन्छ। उसले पनि पत्रकारिता पढेको होलान् होइन। अब त्यसो भए त ब्यालेन्स किन मिलाएन त भाइ भन्ने कुरा। ब्यालेन्स नमिलाउने पत्रकारलाई अहिले अप्ठ्यारो पऱ्यो पत्रकार देशमा। अर्को एउटा छ फेरि तपाईँले हेर्नुहोस्, पत्रकार आचार संहिता म अस्ति भर्खर दुई ठाउँमा पढाएर आएको, सिराजीलाई पनि पढाएको, उदयपुर पनि गएर कौशल चेम्जोङले पढाएको सुनेर आएको हेर्नु है। अब पत्रकार आचार संहितामा के हुन्छ, कसैको बारेमा न्युज लेख्नुहुन्छ भने उसको बाउलाई, उसको आमालाई, उसको हजुरबाउलाई, उसको छोराछोरी नाति पनातिलाई, उसको सम्बन्धित मान्छेलाई जोडेर लेख्न मिल्दैन भनेको छ पत्रकार आचार संहितामा। तर उसले
होइन, त्यो राप्रपाको एकजना नेता विरुद्ध पनि त्यही विषयमा ऊ होइन किन नत्र सुन्नु न, प्रचण्डलाई कति भन्छन् भन्नुहोस् त, 17,000को हत्यारा, जनहत्यारा, यो हत्यारा, त्यो हत्यारा, 5,000को जिम्मा लिएको जेल जान पर्ने, आतङ्ककारी, पूर्व आतङ्ककारी, अनेक थरी बोलेका छन् मान्छेले। मनमा आएसम्म, मुखमा आएसम्म, अझ अस्ति अस्ति त त्यहाँ के भन्छ अनेक थरी अनैतिक कुरामा पनि जोडेर, पारिवारिक कुरामा पनि जोडेर यस्तो खालको टिका टिप्पणी गरे। तर कसैलाई उनले पक्राउ पुर्जी गराउने, कसैलाई दुःख दिने काम गरेनन् क्या। तर अब ल हिल्टन होटलको किना छैन भनेर यताबाट विज्ञप्ति जारी गरिसक्यो, तर यसरी झ्याम झ्याम सबैलाई सबैको मुख थुन्न खोज्नु भनेको काहीँ चुकेको भएर पो हो कि, काहीँ सत्य नजिक भएर पो हो कि भन्ने पो मान्छेले प्रश्न सोध्न थाले क्या उल्टै।
होइन, त्यो तपाईँले यसो हो, तपाईँ यसो हो क्या, सुन्नुहोस्, प्रचण्डले सबै के अरे कुवाको पानी खाइसकेका छन्, तर त्यो जो तपाईँले जयवीर भन्ने भाइ छन् तिनले हालेको मुद्दा क्या, आर्जुले हालेको भन्नु मिल्दैन यसमा। उनलाई आफू स्वतन्त्र हुनु मन लाग्यो, आफूलाई आरोप लगाइरहने भनेपछि उनी आफू चोखेर
अनि तिनलाई पनि त दिनु पर्दैन भने सर, एक वर्षमा 1 अर्बको जग्गा चाहिँ कहाँबाट किने त? त्यो कुराको त प्रष्टीकरण दिनुपर्छ होला।
त्यो पनि एक अर्ब होइन नि त मूल्य, कसले तपाईँले 1 अर्ब भने 1 अर्ब हुन्छ कसै, अनि त्यो 80 करोड कसरी हुन्छ मूल्य त्यसो?
80 करोड भनेको छ त नि। अब आएको न्युज त्यही हो, मैले लेखा हो र, त्यो कसले हिमालले पनि लेखा जस्तो लाग्छ मलाई।
अनि त्यो त्यही त त्यो जसले लेख्यो भने त्यो न्युज त अनिखेर मुद्दा हाल्नु पऱ्यो नि त, लगेर त्यो मुद्दा कटिङ गरेर हालेको भए त्यो जग्गाको मूल्य तोक्ने म हिमाल हो त पत्रिका।
जग्गाको मूल्य त मालपोत कार्यालयको कति रेट छ?
होइन, त्यति जग्गा किन्ने हैसियत चाहिँ कहाँबाट आयो त? सेनिटरी प्याड बेचेर मात्रै आयो त? त्यो प्रश्न जनताले चाहिँ उठाउनु नपाउने त सर, जनताले प्रश्नै उठाउनु नपाउने त्यसो भए यिनीहरूको विरुद्ध होइन, राणा शासनै हो त भने क्या
त्यही त तपाईँले हेर्नु, सम्पत्ति शुद्धिकरणमा मुद्दा हाल्यो भयो नि त। होइन तपाईँ फेरि कुरा आयो, तपाईँ सम्पत्ति शुद्धिकरणमा हाल्दा हुन्छ नि त मुद्दा।
सम्पत्ति शुद्धिकरणले। अनि त्यो रविको मात्रै खोज्छ, अरूको खोज्दैन।
होइन कसरी तपाईँले, होइन मुद्दा कसैले हालिदिनु पऱ्यो नि त।
हाले छैन त, कतिले हाले, कतिको हालेको छ?
जयवीरको हालेको छ त,
हाल्यो होला नि बिचरा, युवराज सफलको काम के त भने।
खोइ त हालेको छैन नि त। हाल्यो भने त्यो प्रमाण चाहियो, किनभने जग्गाको मूल्य तोक्ने हिमाल पत्रिकाको काम होइन, न त कुनै मिडियाको काम हो। जग्गाको मूल्य मालपोत कार्यालयले तोक्छ, नगरपालिकाले पनि तोक्छ।
अनि तर देउबा होइन, देउबा जतिको पनि रहन्छन् क्या देउबाको तपाईँको श्रीमती र छोरा त, किनभने देउबाले तपाईँलाई याद छ बालनलाई समात्न खोज्दाखेरि प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि चाहिँ सिंहदरबार जलाइन्छु भने त्यति बेला चाहिँ यो समात्न हुँदैन, बोलेको भरमा समात्न हुँदैन भनेर भन्ने देउबा हुन् नि। एटलिस्ट बरु उनी लोकतान्त्रिक रहेछ क्या, उनी विरुद्ध कति बोलेका छन् मान्छेले क्या, तर कसैलाई दुःख दिएका छैनन् क्या। तर छोरा त त्यो क्याटेगोरीका रहन्छन्, यिनलाई त पहिलो गाँसमै ढुङ्गा लाग्यो क्या, अब यिनले राजनीति गरी खान्नन्।
होइन आरजूसँग होइन, तपाईँलाई त्यो लाग्छ, तर के भने यदि त्यो डिफेन्स नगरेको भए हो हो भनेर प्रमाणित गर्थ्यो क्या कमिश्नरले, झोलेहरूले सबैले हो रहेछ भने उसले त अब डिफेन्स गरे। अब दिलभूषण पाठकले प्रमाण लिएर जानु पऱ्यो नि त, हो रहेछ हो कि होइन भनेर त। अनि प्रमाण दुधको दुध पानी पनि ए होइन रहेछ भनेर ऊ त प्रमाणित हुन्छ नि त।
प्रमाण कसरी भेटिन्छ सर?
हावाको भरमा लेख्दा रहेछन् भनेर हुन्छ नि त।
नेता कसरी हावाको भरमा हुनु? नेताले अफसोर लगानी, इन्सोर लगानी कुनै पनि आफ्नो नाममा गरेका छैनन्, कुनै नेताले नै गरेका छैनन्।
होइन अब त तपाईँले त्यो होटल बनेको कति कति भयो?
बनेको त भयो नि, टन्ने भयो।
कम्पनी जसको कारण दर्ता हुँदैन
त्यहाँ कहाँ राख्छन् त भने आफ्नो नामको सेयर उनीहरूकै आफ्नो नाममा राख्छन् त, कुनै पनि नेताले राखेका छैनन् सर।
होइन त्यो त काल्पनिक होइन, त्यसरी काल्पनिक कुरा गरेर भयो नि त। त्यसरी यसरी तपाईँ त्यसै त्यही अनुसार लेख्नु पऱ्यो नि त।
काल्पनिक हो र भने त्यही कम्बोडियाको टेलिकम छैन तपाईँको, के अरे टेलिया सोनेरा, टेलिया सोनेराको 10% स्टेक चाहिँ एउटा कम्पनीको नाममा छ, मैले ठ्याक्कै कम्पनीको नाम बिर्सेँ। 10% सेयर चाहिँ अहिले पनि तपाईँको जो सतीश लाल आचार्य छन् उनी भएकै एउटा कम्पनी छ। त्यो कम्पनीको स्टेक होल्डर को को हुन् भनेर सिआइजेले तपाईँको रिपोर्ट माग्दाखेरि त्यो कम्पनीले डिनाइ गर्यो र अरू कुनै पनि तपाईँको देशले चाहिँ त्यसको इन्फर्मेसन दिन सकेन अहिले छ। कति गोप्य हुन्छ त्यसको रिपोर्ट यदि आयो भने को को नाङ्गिन्छन् थाहा हुँदैन, अनि
गोपनीयता राख, त्यही त। तर ल्याउनु सक्नु पऱ्यो नि त, अब खोजिनु पऱ्यो, खोइ उपाय लगाउनु पऱ्यो।
आउँदैन, दिँदैनन्।
अब त्यो तर प्रमाण बिना चाहिँ लेख्नु भएन, अन्दाज गरेर पर्खिनु पऱ्यो।
होइन
तपाईँले हेर्नुभयो त कहिले जयवीर देउवाले कुनै उच्छृङ्खल बोलेको सुन्नुभएको छ कहिले?
होइन, अनि हिजो उनीको अब बोल्ने बेलै भएको छैन, उनी नेताहरू उच्छृङ्खल बोल्नलाई।
होइन छ नि अरू बोल्ने त्यहाँ कति छन् कति छन् बोल्ने, तपाईँले हेर्नु युवाहरू हृदयेन्द्र जसरी बोलेको छैनन्, अलिक सटिक र कति सोबर छन्, त्यस्तै खालको स्वभाव देखिएको छ। अब तपाईँले बिहा गरेर अलिक यस आराम गरेको देख्दा पनि नहुने, अब राम्रो के मोडलसँग बिहा गऱ्यो भने मान्छेलाई इख लाग्ने हेर्नुहोस् है। अब प्रधानमन्त्रीको छोरा भएर जन्मिनु पनि उसको लागि के अनि त्यो अब त्यो चाहिँ त्यो पनि उसको लागि अभिशाप भयो त, त्यसो त मिलेन नि गर्न त। त्यो सबै हेर्दा के देखिन्छ भनेदेखि अति अलि अलि अति गरे क्या, नभएको कुरामा दोष देख्न थालेपछि क्लियर त हुनु पऱ्यो, उसको राइट्स हो नि त।
होइन, अनि त्यो उसलाई पनि धराशायी बनाइन्छु तेरो बिजनेस भनेर चाहिँ नागरिकलाई पनि थर्काउने त हो नि।
भनेको रेकर्ड के साउन्ड आउट गरेछ त, समाचार थाहा हुन्छ त, साउन्ड गफ त जे दिए पनि समाचार थाहा हुन्छ।
फेरि समाचार त्यही छापेछन्।
पत्रकारले किन न्युज छाप्छ तपाईँलाई थाहा छैन, मैले भने होइन, कहाँ के काम गर्दैन रिस उठेर त्यो बदला लिएको पनि हुनसक्छ नि त। त्यो त रेकर्ड आउट गर्नु पऱ्यो क्या। यत्रो डाइरेक्ट एउटा नागरिकको छन्, उसको त भोइस आउट गर्नु पऱ्यो नि त्यहाँनिर। त्यहाँ भोइस अहिले त कति अझ उ छ, भोइसै हालिदिएको भए म पत्याउँथेँ, भोइस नहाले जे भने पनि भयो नि, भोइस हालेको छ त, अनि हामीले पत्याइदिनु पर्ने
भनेपछि त्यो सत्य होइन त्यसो भए।
होइन। होला केही कुरा सत्य होला भनेको स्टाइल उसले पनि दिइसक्यो विज्ञप्ति त, परराष्ट्र मन्त्रीले पनि भनिछ मैले यो यो भनेको मात्रै हो, त्यस्तो त्यहाँ लेखेको अनुसार मैले भनेको छैन भनेर उसले भनिसक्यो त। तपाईँले यो भनेको हो भने त साउन्ड आउट गर्नु पऱ्यो नि त, होइन र? अनि कसलाई पत्याउनु तपाईँ अब? त्यसले गर्दाखेरि पत्रकारहरूले पनि बढाइ चढाइ गर्छन् क्या मान्छेहरू, म छक्क पर्छु किन बढाइ चढाइ गर्छन् त अचम्म लाग्छ। त्यही अब ऊ पनि हेर्नुहोस् न बिचरा, मैले भन्छु सुन्नुहोस्, विमर्शको सम्पादक हरिहर विरही थुनामा परे 7 दिन, सर्वोच्चको एउटा कार्टुन बनाएर है प्रधान न्यायाधीशको, उसलाई अप्सन दिएको थियो कि तपाईँले माफी माग्नुहोस् कि 7 दिन जेल बस्नुपर्छ। उसले माफी मागेन, 7 दिन जेल बसे हरिहर विरहीले कार्टुन बनाएको भरमा है।
ए कार्टुन बनाएको भरमा।
अब त्यसो भइसकेपछि हरिहर विरही छँदैछ नि त अहिले, युवराज घिमिरे एउटा लेख छापिदिएको भरमा, डाक्टर बाबुराम भट्टराईको लेख छापिदिएको भरमा जेल परे, पक्राउ परे, छुटे त अहिले छँदैछ नि त। अनि तपाईँको यो के नाम अरे अहिलेको लुक्ने मान्छे
रविन्द्र मिश्र,
होइन, अहिले पत्रकार जुन अहिले आएको छ नि जयवीर कुमार, अदालतले पक्राउ बिचार पुलिस खोज्दै लुकेर बसेछन्।
ए दिलभूषण।
अनि पत्रकार भएर लुकेर बस्ने हो, नजिर छ नि त हरिहर बिरही ऊ भने तपाईँलाई राम्रै हुन्छ, जानुहोस् आफ्नो प्रमाण लिएर डिफेन्स गर्नुहोस्, तपाईँ लुक्नुमा त तपाईँले गल्ती गर्नुभयो
अनि के हो सर, अब माओवादीले अग्नि सापकोटासँग गृहमन्त्रीको राजीनामा साट्यो अरे नि त, सहमति जुट्यो भन्दैछ।
होइन। अब त्यो फेरि अग्नि सापकोटासँग साट्यो भन्दा पनि अग्नि सापकोटाको मुद्दा त्यहाँ छ, प्रक्रिया सर्वोच्चले अब दिइसकेको छ, सुरु गर्नुपर्छ। अब उनीहरूले कमिटी गठन गर्ने भनेर पारित 30, तर डेट चाहिँ अलिक लामो भयो, 30 दिनभित्र भनेर।
सुन्नु न, राजा ल्याउँछन् राजा ल्याउँछन् भने होइन, मलाई त राजा त ल्याए जस्तो लाग्यो क्या, ओली राजा ल्याए जस्तो लाग्यो।
श्रीपति यसो आँखाले हेर्दै श्रीपति मैले तपाईँलाई पहिले भने होइन,
होइन ल हेर्नु न, माधव नेपाल अलिक बढी चुपुर चुपुर गर्दै थिए, माधव नेपाल ठेगान लाग्यो, अहिले होइन हामीले राजीनामा मागेको छैन भन्न थाले। माओवादी चुपुर चुपुर गर्दै थियो होइन, माओवादी होइन हामीले राजीनामा भने होइन कमिटी बनाम भने हो भनेर चिसै पानीले नुहायो। रासोपा अलिक बढी चुपुर चुपुर गर्दैछ। हुन त रवि लामिछानेले स्पष्ट भनेको अरे म यही जेलमा सड्न तयार छु तर यो मुद्दा नछोड्नु भन्नुभएको छ उहाँले आज होइन। अब रासोपालाई ठेगान लाउन बाँकी छ।
यो चाहिँ एउटा मलाई यो कुराले गर्दा दम के देख्यो भनेदेखि नि, त्यही केसमा दिनको 50 लाख जुन पैसा आउँछ भनेर रेकर्ड देखाएको छ नि, त्यसमा रवि दुईपल्ट गृहमन्त्री उसले चाहिँ पाएका रहेछन्, उनीलाई त्यो भ्याउने भएन कि भित्रभित्र अरूले चप्काइदियो।
कहाँ भ्याउ हुनु त्यति मात्रै हो र उनले सङ्घीय संसदमा बोलेका पनि रहेछन् भिजिट भिसामा चाहिँ यसरी नेपाली चेलीहरू बेचिएका छन्, हाम्रा युवाहरू बेचिएका छन्, ठगिएका छन् भनेर उनले बोलेका रहेछन्।
त्यही त त्यो त्यही उसले चाहिँ थोरै थोरै समय भयो उसले नपाएका रहेछन्, त्यही भएर अहिले राष्ट्रिय स्वतन्त्र पार्टी अडिग छ। तर माओवादीले पटक पटक पाएका रहेछन्, त्यही भएर माओवादी चाहिँ अलिअलि फितलो भएको थियो। खोज्यो भने लहर पर जान्छ, हामी पनि फस्छौँ भनेर ब्याक भएको उनीहरू। यति हो रियल घटना चाहिँ। यो मामलामा चाहिँ रवि त्यो भिजिट भिसाको मामलामा जुन 50 लाख दैनिक आउने, त्यसमा 2 लाख चाहिँ कसले अहिले गृहमन्त्रीले पाउने भन्छ जुन हल्ला चलेको छ नि,
50 लाखमा जम्मा 2 लाख,
जम्मा उसले दुई, त्यही भएर त यो नभएको यस्तो मुद्दा, त्यही भएर नकिन माथि कहाँदेखि तलसम्म बाँड्नु पर्दैछ नि त।
ए कस्तो गरिब रहेछन् त मन्त्री पनि। 2 लाख खाने अनि हुन त दुई दिनको 2 भन्दा महिना कति भयो 60 करोड पनि नहाने के, मान्छे बेचेर करोड पनि नहान्दा त कस्तो लाजै भयो नि सर।
दिनको 60 लाख त्यो पनि यसो हुँदा खर्च के गर्ने? अब त्यही मैले भने नि त, उनीहरूले मान्छे बेचे भनेको छैन, उनीहरू त उद्धार गर्ने मान्छेलाई भन्छ नि। फेरि कस्तो कुरा त, नजाने मान्छेले जाने व्यवस्था गरिदियो भनेको छ नि त उसले। हाम्रो डिफेन्समा पनि बेचेको भनेको छ। उनीहरूको त तर्क सुन्नुभयो भने त पाउँदैन थियो बिचरा जान, घर बिजोग भइसकेको थियो, आत्महत्या गर्ने बेला भइसकेको थियो, धन्न 50-60 हजार 1 लाख लिएर भयो भने हामीले पठाइदियौँ, कमाएर पठाइरहेको छ भन्ने उसको त फेरि भिन्दै छ, उसको त लजिक
उनीहरूले त उद्धारै गरे।
उद्धार गरेको जस्तो भन्छ क्या उनीहरूले। त्यो भएपछि तपाईँले यो सबै हेर्दा हामी के भन्न सक्छौँ भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले जे गर्दैछ अहिले ठिक गर्दैछ। खुट्टा कमायो माओवादीले, दुई बुँदे सम्झौता गरे पनि त्योदेखि हामीलाई मतलब भएन। काले काले मिलेर खाउँ भाले भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी होइन रहेछ, तपाईँहरू चाहिँ हुँदो रहेछ माओवादीहरू भन्नु पाइयो, त्यति नै हो कुरो त।
गृहमन्त्री पनि फेरि रवि लामिछानेलाई चाहिँ त्यत्रो नैतिकताको पाठ सिकाउने है, आफूलाई माथि प्रश्न उठे पछाडि ल नि त अब गृह मन्त्रालयमा बसेर अनुसन्धान चाहिँ कसरी हुन्छ क्या सर? हुन त रविले नि त्यही गरेका थिए होइन, तर उनले पनि त्यति बेला रविलाई नैतिकताको पाठ सिकाएको थिए।
त्यो अब
अहिले चाहिँ आफूले चाहिँ अलिकति नैतिकता देखाउनु पर्ने क्या, रमेश लेखक जस्तो शालीन मान्छे, बौद्धिक मान्छे
त्यो यसो मैले देखेँ, सुन्नु, मैले देखेँ चाहिँ के छ भने नि, 30 दिनको म्याद राखेको छ नि, त्योभन्दा अगाडि रमेश लेखकलाई फेर्छन्, अनि त्यो कमिटी गठन गर्छ। गृहमन्त्री हो त्यस बिचमा अर्कोलाई ल्याउँछ काङ्ग्रेसले, त्यस पछाडि कमिटी गठन हुन्छ।
अनि साँच्ची हामी जयवीरको मात्रै कुरा गरिरहेको छौँ, यहाँ गगन थापाको पनि कुरा आयो नि त। त्यो प्रेम गाहा मगर भन्नेले त गगन थापाको चाहिँ जर्मनीमा टन्नै लगाइन्छ भनेर पो बोलेको छन् सर, के हो कुरा?
मलाई अब अरू कुरा त मलाई थाहा छैन, तर नेपालीहरूको धेरै नेताहरूको पैसा पेट्रोल पम्पहरूमा उता अमेरिकामा पनि छ भनेर एकजना मान्छे सुनाउँदै थियो क्या।
अमेरिकामा त टन्नै छ अरे,
त्यसै त्यसै गरेको, तर उसले आफ्नो नामबाट नगर्ने जस्तो हामीले उसलाई आरोप लगाउनु मिलेन। नेताहरूले त अब म काट्नेले हात चाट्छ चाट्छ चाटेकै होला नि, गनगने भनेर मैले पहिल्यै भनेको छु, उनी दुधले धोएको चोखा मान्छे होइनन् भन्दैछु, उनले करप्सनको मामलामा उनी पनि चोखिएका मान्छे होइनन् भनेको त म भन्छु। तर यहाँ के छ, जो बढी करप्सन गर्छ उही बढी चिच्याउँछ, अनि हामी चाहिँ निर्दोष हो भनेर देखाउनु खोज्छ। जनतालाई बेकुफ बनाएर आफू निर्दोष देखाएर बढी कुलमुनाउन सक्ने शक्ति पोलिसी भएका मान्छे नै नेता हुन्छन् क्या।
कसले कति भेडा बनाउने भन्ने मात्रै रहेछ होइन।
हो त्यति हो, जनतालाई जसले बढी भेडा बनाउन सक्यो त्यही नेपालको ठुलो नेता।
ल ल हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।